है दुई वा दुई भन्दा है बढी अङ्क वा समूह, दुई वा दुई भन्दा बढी चाहिँ अङ्क वा समूहलाई एकै ठाउँमा मिसाउने, समूहलाई एकै ठाउँमा
Coming full circle to 9/11, it was our goal to go crack skulls on that day. And there was a lot of power in that just because the amount of deaths and the guys that we've lost. For the SEAL teams,
मिसाउने वा थप्ने, मिसाउने वा थप्ने कार्यलाई के भन्छ? जोड भन्छ है, जोड भन्छ। दुई वा दुईभन्दा बढी अङ्क वा समूहलाई चाहिँ एकै ठाउँमा चाहिँ मिसाउने वा थप्ने कार्यलाई जोड भन्छ। ल, अनि त्यसपछि यी कुराहरू चाहिँ भयो। अनि ल कक्षा एकका विद्यार्थीहरूलाई है, कक्षा एकका विद्यार्थीहरूलाई है, कक्षा एकका विद्यार्थीहरूलाई के भन्ने त है, जोडको अवधारणा दिन है, जोडको अवधारणा दिन गरिने है, गरिने सिकाइ सहजीकरण क्रियाकलापहरू है, गरिने है सिकाइ सहजीकरण क्रियाकलापहरू यस प्रकार छ। कक्षा एकका विद्यार्थीलाई जोडको अवधारणा दिन गरिने सिकाइ सहजीकरण क्रियाकलापहरू यस प्रकार छ भन्ने। ल, अब त्यसपछि के हो त भन्दा क्रियाकलाप नम्बर 1 मा चाहिँ, क्रियाकलाप नम्बर 1 मा के गर्न सकिन्छ भन्दा ल अब लोकल मेटेरियल हो है, मूल्य नपर्ने मेटेरियलको सहायताबाट गर्न सकिन्छ होइन। अब यसमा चाहिँ के हो त भन्दा ल सर्वप्रथम चाहिँ विद्यार्थीहरूलाई चाहिँ ल ढुङ्गाका टुक्राहरू है, ढुङ्गाका टुक्राहरूबाट सिकाउँ। विद्यार्थीहरूले चाहिँ दुईजना विद्यार्थीहरूलाई चाहिँ कक्षा कोठा है, कक्षा कोठा चाहिँ बाहिर, कक्षा कोठा बाहिर चाहिँ पठाउने र ल हेर्नुहोस् त, सर्वप्रथम दुईजना विद्यार्थीलाई चाहिँ कक्षा कोठा बाहिर पठाउने। अनि त्यसपछि हेर्नुहोस् है र ल ती विद्यार्थीहरूलाई है ढुङ्गाका टुक्राहरू, ती विद्यार्थी ढुङ्गाका टुक्राहरू चाहिँ खोजेर ल्याउन लगाउने। ल के गर्नुहोस् त। ल अनि त्यसपछि के भयो, अनि दुईजना विद्यार्थीहरूले ल्याएको ढुङ्गाको टुक्राहरू एकै ठाउँमा मिसाउन लगाउने है, टुक्राहरू गनेर है, गनेर एकै ठाउँमा चाहिँ एकै ठाउँमा है मिसाउन लगाउने। ल दुईटा विद्यार्थीलाई हेर्नुहोस्, यसले ल्याएको ढुङ्गाको टुक्रा नभए चाहिँ यसले ल्याएको ढुङ्गामा चाहिँ मा भयो, मान्छे चित्र चाहिँ नबनाउनु भएको छ, बनाउँदा पनि हुन्छ किनभने ल यहाँ छैन। ल मिसाउन लगाउने हेर्नुहोस् है, 1 2 यहाँ अङ्क चाहिँ लगाइदिनुहोस् है मा ल यतिमा होइन मिसाउँदा यतिमा चाहिँ यति मिसाउँदा ल देखेको होला, मैले लाइट प्रयोग गरेँ तर लाइटको फेरि ज्योति उति। ल यतिमा यति मिसाउँदा कति छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 र 13। हेर्नुहोस् है त यतिमा है कति छ? अनि पनि ल छवटामा 1 2 3 4 5 6 7 मिसाउँदा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जम्मा मिसाउँदा यति हुन्छ। ल यसरी है मिसाउँदा ल यति हुन्छ। यही कुरा हो। अब यसमा अङ्क लेख्ने होइन, यसमा चाहिँ भोलि चाहिँ गरौँला है। आज चाहिँ मैले भने मात्रै के हुन्छ त भन्दा गणितमा चाहिँ ठोस चरण, अर्ध ठोस चरण र सङ्केत चरण चाहिँ प्रयोग गर्नुपर्छ। ठोस चरणमा चाहिँ के हो त भन्दा ठोस सामग्रीहरू चाहिँ प्रयोग गरिन्छ, ढुङ्गाका टुक्रा, बेस टेन ब्लकहरू, त्यसपछि आएर चाहिँ सिन्काहरू होइन, यस्तो चाहिँ सोलिड सब्सटेन्सहरू प्रयोग गरिन्छ। अनि त्यसपछि अर्को के भन्छ त भन्दा यो के भन्छ अर्ध ठोस चरणमा चाहिँ चित्र चार्टहरू प्रयोग गरिन्छ र त्यो ठोस चरण र अर्ध ठोस चरणबाट सिकाइसकेपछि अङ्कहरू अनि चिन्हहरूको सहायताबाट चाहिँ सिकाइन्छ। ल अब यहाँसम्मको चाहिँ कुरा भयो है। ल अब के हो त भन्दा ल यति चाहिँ सक्नुभयो होला होइन। अनि त्यसपछि अब क्रियाकलाप नम्बर 2 मा, क्रियाकलाप नम्बर 2 मा, क्रियाकलाप नम्बर 2 मा चाहिँ के गरिन्छ भन्दा क्रियाकलाप नम्बर यहाँसम्म बुझ्नुभयो नि होइन। क्रियाकलाप नम्बर 2 मा चाहिँ ल ल अब चार्ट पेपरमा है, चार्ट पेपरमा है त्यो चाहिँ के भन्छ त भन्दा चार्ट पेपरमा चाहिँ विभिन्न चित्रहरू है, विभिन्न चित्रहरू है, चित्रहरू उल्लेख गरी चित्रहरू सहित है, चित्रहरू सहित जोडको उदाहरण देखाउने है, किनभने एक कक्षा विद्यार्थीलाई है जोडको उदाहरण है, जोडको उदाहरण देखाउने, चार्ट पेपरमा विभिन्न चित्रहरू सहित जोडको उदाहरण देखाउने है, चार्ट पेपरमा चाहिँ विभिन्न चित्रहरू सहित है जोडको चाहिँ उदाहरण चाहिँ देखाउने। ल देखाउने चाहिँ चित्रको सहायताबाट है जोड सिकाउने। अब ल ठिकै छ अहिले भन्नु है। ल कक्षा 1 मा भनेको चाहिँ ल अब जस्तो यसमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा हामीले चाहिँ जे जे सजिलो लाग्छ तिनै चाहिँ चित्रहरू छिटो हुने चित्रहरू चाहिँ बनाउनु पर्ने हुन्छ है, छिटो हुने चित्र बनाउनु पर्छ। अब यहाँ चाहिँ यस्तो चित्र बनाएँ है, विभिन्न खालका चराहरू चाहिँ बनाएँ है मा है भन्ने। अनि त्यसपछि है अलिक आकर्षक पनि देखिन्छ, ती चराको चित्र आउँछ भने हजुरलाई यति चरामा यति मिसिँदा है, मिसिँदा। अब अहिले चाहिँ त्यहाँ तपाईँलाई लाग्ला यति चरा त्यो सङ्ख्या लेख्ने भनेर लाग्ला, अहिले चाहिँ हामीले चाहिँ सङ्ख्याको सिकाउने होइन, अहिले चाहिँ अर्ध ठोस चरणमा चित्रैबाट सिकाउने हो। ल कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 है, 6 7 8 वटा चरामा चाहिँ 4 वटा चरा मिसिँदा के हो त भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 ल यति मिसिँदा। ल उनीहरूलाई चाहिँ यसरी चाहिँ ल चार्टको विभिन्न चित्रहरू चाहिँ जोडको उदाहरण सहित चित्रहरूको सहायता जोड सिकाउने है। ल यो चाहिँ के हो त जम्मा चरा है, जम्मा चरा। अहिलेसम्म हामीले अङ्कहरू सिकाएको छैन है अर्ध ठोसमा। अब अर्ध ठोसमा चाहिँ अन्य चाहिँ चार्टहरू प्रयोग गर्न सकिन्छ। ल पक्कै पनि यहाँसम्मको चाहिँ विषयवस्तु बुझ्नु भएको छ कि छैन, त्यसपछि सक्नु भन्दा पनि मलाई सक्नु है सकिनँ। अब हाम्रो चाहिँ मावि तयारी गर्ने म्याथी साथीहरू चाहिँ प्राविमा चाहिँ फेल हुने कारण चाहिँ के हो भन्दाखेरि यो हामीले सिकाइ उपलब्धिहरू चाहिँ ख्याल गरेको हुँदैन। कक्षा 1मा चाहिँ सिकाइ उपलब्धि के राखेको छ भन्दा 20 सम्मका चाहिँ योगफल आउने सङ्ख्याहरूको जोड गर्न भनेको छ। अनि हामीले चाहिँ के गरिन्छौँ त हातमा लागि आउने, हातमा लागि आउने 20 भन्दा बढी बढीको चाहिँ ठुलो ठुलो चाहिँ हिसाबहरू सिकाइदिन्छौँ। त्यो चाहिँ कक्षा 1को चाहिँ सिकाइ उपलब्धि अन्तर्गत पर्दैन। त्यही भएर त्यस्तो चाहिँ 10 नम्बरको क्वेसनमा चाहिँ त्यस्तो क्रियाकलाप गरेपछि जम्मा 3 नम्बर आउँछ। अनि हामीले यस्तो सिम्पल क्रियाकलाप गऱ्यो भने कति 8 नम्बरसम्म 9 नम्बरसम्म आउन सक्छ। हो यस्तै यस्तै कारणले चाहिँ टेक्निकहरू थाहा नभएर चाहिँ के हो त भन्दा हामीलाई चाहिँ अलिक माविको चाहिँ साथीहरूलाई पनि अलिक समस्या पर्ने कारण चाहिँ त्यो हो है। कुरा बुझ्नुभयो नि, खास चाहिँ कारण चाहिँ त्यस्तो हो। त्यही भएर चाहिँ त्यो चाहिँ कक्षाको तह रुचि अनुसारको चाहिँ क्रियाकलापहरू बनाउनुपर्छ। यहाँ रहेछ टर्की होइन।
ल सक्नुभयो कि सक्नु भएन? च्याट बक्समा लेख्नुहोस् त। ल अब सक्नुभयो होला है। ल कसैले लेख्नु भएन, सक्नुभयो है। अब सन्ध्या मिस, ल सकियो है। ल अब त्यसै गरी ल के गर्नुभयो अब त्यसपछि ल क्रियाकलाप नम्बर 3 मा, क्रियाकलाप नम्बर 3 मा चाहिँ के गर्ने भन्दा यो ल ल ए ल गीतको सहायताबाट, ए गीतको सहायताबाट, ए गीतको सहायताबाट पनि ए विद्यार्थीहरूलाई, ए गीतको सहायताबाट पनि विद्यार्थीहरूलाई, ए गीतको सहायताबाट पनि विद्यार्थीहरूलाई के गर्न सकिन्छ त? गीतको सहायताबाट विद्यार्थीहरूलाई लय हाल्दै गीत गाउँदै, लय मिलाएर गीत गाउँदै, लय मिलाएर गीत गाउँदै, लय मिलाएर गीत गाउँदै के गर्न सकिन्छ? ए लय मिलाएर चाहिँ गीत गाउँदै, लय मिलाएर चाहिँ गीत गाउँदै गीतको सहायताबाट पनि विद्यार्थीहरूलाई लय मिलाएर गीत गाउँदै सिकाइ सहजीकरण गर्न सकिन्छ। सिकाइ सहजीकरण गर्न सकिन्छ। ल जस्तै गीतको नमुना है, मैले चाहिँ सानो गीतको नमुना चाहिँ बनाएँ। हजुरले चाहिँ जोडसँग सम्बन्धित गीतको नमुना चाहिँ है बनाउनु होला है, त्यस्तो चाहिँबाट चाहिँ एकदमै सजिलो हुन्छ। ल मैले लेख्नु कि हजुरले चाहिँ बनाउनु छ। ल मलाई सानो नमुना लेखेँ त, हजुरले चाहिँ अझ उत्कृष्ट चाहिँ बनाउनु होला। ल ल के छ भन्दा कति राम्री पुतली भन्ने चाहिँ छ कि। ल कति राम्री पुतली बसी फुलको डालीमा, ए पुतली, ए बसी फुलको डालीमा, ए फुलको डालीमा, कति राम्री पुतली बसी फुलको डालीमा, आई अर्की पुतली सँगै बस्नु डालीमा, आई अर्की पुतली सँगै बस्न, आई अर्की पुतली सँगै बस्न डालीमा, कति राम्री पुतली बसी फुलको डालीमा, आई अर्की पुतली सँगै बस्न डालीमा, लौ भन भन साथी कति पुतली, लौ भन भन साथी कति भए पुतली। ल ल लौ सुन सुन साथी, लौ सुन सुन मेरा साना साना साथी, मेरा साना साना साथी। ल दुई राम्री पुतली बसे फुलको डालीमा, दुई राम्री पुतली बसे फुलको डालीमा। यस्तै तरिकाले अन्य गीतहरू हजुरहरूले पनि रचना गर्न सक्नुहुन्छ। कतिपय साथीहरू राम्रो गीत रचना गर्नुहुन्छ, मलाई गीत रचना गर्न त आउँछ तर चाहिँ मलाई चाहिँ वाचन गर्न चाहिँ आउँदैन। ल कति राम्री पुतली बसी फुलको डालीमा, आई अर्की पुतली सँगै बस्न डालीमा, लौ भन भन साथी कति भए पुतली, लौ सुन सुन मेरा साना, लौ सुन सुन मेरा साना साना साथी, दुई राम्री पुतली बसे फुलको डालीमा। अनि अझै पनि थप्न सकिन्छ। अनि त्यसपछि आई अर्की एक पुतली, आई अर्की एक पुतली सँगै बस्न डालीमा, भन भन साथी कति पुतली, तिन राम्री पुतली बसे फुलको डालीमा भन्दै 3 4 5 यस्तो चाहिँ सिकाउन सकिन्छ है। ल यस्तो चाहिँ सहायताबाट पनि सिकाउन सकिन्छ, यसलाई पनि टिप्पणी गर्नुहोस् है। ल अरूलाई चाहिँ नसिकाउनु ल। हाम्रोतिर एकदम गर्मी छ। ल ल ल सक्नुभयो कि सक्नु भएन है? बोर्ड टल्क्यो है। ल त्यसो भए म ब्राइटनेस कम गरिदिन्छु। ल ए ब्राइटनेस पुरै कम गरिदिएँ। ल ल ल ल ओहो। ल यहाँसम्म सक्नुभयो। अब त्यसपछि आएर ए समय पनि सकिन लागेको छ। ल क्रियाकलाप नम्बर 4 मा, ए क्रियाकलाप नम्बर अब चाहिँ सङ्केत चरणको सहायताबाट सिकाउने। ए क्रियाकलाप नम्बर 4 मा चाहिँ के गरेँ त भन्दा ल विद्यार्थीहरूलाई चाहिँ ल के भन्ने, ल अब यसरी चाहिँ के हो त भन्दा ल यसरी है ठोस र अर्धठोस है चरणबाट है जोडको धारणा दिइसकेपछि, जोडको बारेमा सिकाएपछि, जोडको बारेमा है सिकाएपछि, सङ्केतको माध्यमबाट है माध्यमबाट सिकाउने है सङ्केतको माध्यमबाट सिकाउने। ए जसमा चाहिँ के हो त भन्दा ल 6 + 8 = 14, अथवा यसैले चाहिँ के हो त भन्दा ल 6 अनि त्यसपछि 8 प्लस अनि घर्ष तान्न लाउने 1 2 3 4 है माध्यमबाट सिकाउने है, सङ्केतको माध्यमबाट सिकाउने ए जसमा चाहिँ के हो त भन्दा ल 6 + 8 = 14। अथवा यसैले चाहिँ के हो त भन्दा ल 6 अनि त्यसपछि 8 प्लस अनि घर्ष तान्न लाउने 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 अनि त्यसपछि जम्मा कति भयो होला त है 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8। ल अनि त्यसपछि जम्मा जोड्न लगाउने अब कति भयो है भनेर ल कति भयो कति भयो नानी, कति भयो जम्मा, कति भयो जम्मा 14। ल अब यहाँ पनि चाहे 1 क्लासमा पढ्ने नानी छ है, त्यसले त हेरिरहेछ। ल 14 यो पनि आज ट्युसन पढिछ मसँग भएपछि अब पढ्नु आज चाहिँ पछि छ। ल अब यसै चाहिँ के हो त भन्दा यो गर्न सकियो है। यो चाहिँ सङ्केत चरण, सङ्केत चरण भनेको चाहिँ अङ्कहरू अनि बराबर चिन्ह अनि त्यसपछि जोड घटाउ चिन्हहरू यसको सहायताबाट सिकाउने। अब त्यसपछि क्रियाकलाप नम्बर 5 मा है, क्रियाकलाप नम्बर 5 मा चाहिँ के हो त भन्दा ल कक्षा 1 लाई मिल्दो है जोड सम्बन्धी भिडियो सामग्री है, जोड सम्बन्धी कक्षा 1 लाई चाहिँ मिल्दो जोड सम्बन्धी चाहिँ है भिडियो सामग्री, कक्षा 1 लाई मिल्दो जोडसँग जोड सम्बन्धी भिडियो सामग्री इन्टरनेट जरित स्मार्ट टिभीमा अनि है इन्टरनेट जरित स्मार्ट टिभीमा ए अर्को क्लास हुन्छ। र कक्षा 1लाई मिल्दो जोड सम्बन्धी चाहिँ भिडियो सामग्री इन्टरनेट जरित स्मार्ट टिभीमा प्रदर्शन गरी है विद्यार्थीहरूलाई अवलोकन गर्न लगाउने। अनि त्यसपछि भिडियो पज गर्दै है, भिडियो पज गर्दै है जोडको बारेमा है थप पृष्ठपोषण प्रदान गर्दै है, थप पृष्ठपोषण प्रदान गर्दै स्पष्ट पारिदिने। निष्कर्ष चाहिँ हजुरले लेख्नु है, निष्कर्ष चाहिँ हजुरले लेख्नु होला। ल ल लेख्नुहोस् त। प्राथमिक तहका विद्यार्थीहरूलाई प्राथमिक तहमा ल यो ठोस चरण अर्ध ठोस चरणको बारेमा चाहिँ गराउँछु है त। प्राथमिक तहमा गणितीय अवधारणाको शिक्षण सिकाइ क्रियाकलापमा प्राथमिक तहमा गणितीय अवधारणाको शिक्षण सिकाइ क्रियाकलापमा ठोस चरण अर्ध ठोस चरण सङ्केत चरणको है ठोस चरण अर्ध ठोस चरण अनि सङ्केत चरण। ल प्राथमिक तहमा चाहिँ गणितीय अवधारणाको शिक्षण सिकाइ क्रियाकलापमा है ठोस चरण अर्ध ठोस चरण सङ्केत चरणको प्रयोग गरी सङ्केत चरणको कसरी प्रयोग गर्नुहुन्छ है सङ्केत चरणको चाहिँ प्रयोग कसरी गर्न सकिन्छ है प्रयोग कसरी गर्न सकिन्छ प्रयोग कसरी गर्न सकिन्छ प्रयोग कसरी गर्न सकिन्छ उदाहरणसहित प्रश्न पार्नुहोस् है उदाहरणसहित प्रश्न पार्नुहोस्। ल प्राथमिक तहमा चाहिँ गणितीय अवधारणाको चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा ठोस चरण अर्ध ठोस चरण सङ्केत चरणको प्रयोग कसरी गर्न सकिन्छ उदाहरणसहित प्रश्न पार्नुहोस् भन्छ। ल अब यसका लागि चाहिँ के हो त भन्दा ल गणित विषय चाहिँ के हो त भन्दा ल है गणित विषय चाहिँ गणित विषय अरू विषय जस्तो गणित विषय अरू विषय जस्तो के हो त भन्दा घोकेर है यो चाहिँ पढेर सुनेर हेरेर चाहिँ सिकिँदैन। है हल्का पृष्ठभूमि लेख्नु ल। है गणित विषय चाहिँ अरू विषय जस्तो चाहिँ घोकेर है अनि पढेर अनि सुनेर है सुनेर अनि त्यसै गरी चाहिँ सुनेर हेरेर सिक्न सकिँदैन। है सुनेर हेरेर है सिक्न सकिँदैन, सिक्न सकिँदैन। अनि त्यसपछि आएर चाहिँ है जसरी साइकल चलाउन चाहिँ पौडी खेल्न सैद्धान्तिक ज्ञानले मात्र पुग्दैन। है जसरी साइकल चलाउन है साइकल चलाउन अनि त्यसपछि पौडी खेल्न है पौडी खेल्न साइकल चलाउन पौडी खेल्न सैद्धान्तिक ज्ञानले मात्र पुग्दैन। है सैद्धान्तिक है ज्ञानले मात्र पुग्दैन। है ज्ञानले मात्रै पुग्दैन, सैद्धान्तिक ज्ञानले मात्रै पुग्दैन। है त्यसरी नै चाहिँ के हो त भन्दा जसमा चाहिँ व्यवहारिक अभ्यास है जसमा है व्यवहारिक चाहिँ है व्यवहारिक अभ्यास आवश्यक हुन्छ। व्यवहारिक अभ्यास आवश्यक हुन्छ। व्यवहारिक अभ्यास आवश्यक हुन्छ। है व्यवहारिक अभ्यास आवश्यक हुन्छ। ल अनि त्यसपछि ल गणित विषय चाहिँ सिकाउने भन्दा पनि गणित विषय सिकाउने भन्दा पनि है सिकाउने भन्दा पनि सिक्ने विषय है सिकाउने भन्दा पनि सिक्ने विषय हो। है सिक्ने विषय हो। है सिकाउने भन्दा पनि सिक्ने विषय हो। अब त्यसपछि आएर चाहिँ ल प्राथमिक तहमा है प्राथमिक तहमा गणितीय अवधारणाको शिक्षण सिकाइ गर्न है प्राथमिक तहमा गणितीय अवधारणाको शिक्षण सिकाइ गर्न है गणितीय अवधारणाको है गणितीय अवधारणाको है प्राथमिक तहमा चाहिँ गणितीय अवधारणाको चाहिँ शिक्षा सिकाइ क्रियाकलापमा है शिक्षा सिकाइ क्रियाकलापमा है शिक्षा सिकाइ क्रियाकलापमा है शिक्षा सिकाइ क्रियाकलापमा चाहिँ ल शिक्षा सिकाइ क्रियाकलापको लागि है शिक्षा सिकाइ क्रियाकलापको लागि चाहिँ मैले अस्ति पनि भनेको थिएँ हजुरलाई के के हुन्छ त है तीन महत्त्वपूर्ण चरण चाहिँ हुन्छ। शिक्षा सिकाइ क्रियाकलापको चाहिँ लागि है तीन महत्त्वपूर्ण है तीन महत्त्वपूर्ण चाहिँ चरणहरू चाहिँ के हुन्छ त हुन्छन्। है जसमा चाहिँ के हो त भन्दा मैले अस्ति भन्दा थिएँ है एउटा हो ठोस चरण है ठोस चरण अनि त्यसपछि अर्को चाहिँ के हो दुईमा अर्धठोस चरण अर्धठोस चरण अनि तिनमा चाहिँ के हो त भन्दा सङ्केत चरण है तिनमा चाहिँ के हो त भन्दा सङ्केत चरण। यसै चाहिँ के हो त भन्दा तिनवटा चाहिँ चरणहरू चाहिँ छन्। ल अब आयो ठोस चरणमा है ठोस चरणमा चाहिँ के हो त भन्दा है ठोस चरणमा चाहिँ के हो त भन्दा ल विद्यार्थीलाई ठोस वस्तु छोएर चलाएर है विद्यार्थीहरूलाई ठोस वस्तु छोएर चलाएर है ठोस वस्तुहरू है ठोस वस्तुहरू है छोएर अनि त्यसपछि चलाएर है विद्यार्थीले चाहिँ ठोस वस्तुहरू छोएर चलाएर अनि त्यसपछि आएर चाहिँ प्रयोग गरेर है प्रयोग गरेर विद्यार्थीलाई ठोस वस्तुहरू छोएर चलाएर प्रयोग गरेर है प्रयोग गरेर गणितीय धारणा प्राप्त गर्ने चरणलाई है गणितीय धारणा है गणितीय धारणा है प्राप्त गर्ने ठोस वस्तुहरू चाहिँ छोएर उनीहरूले छुन्छन्, चलाउँछन्, प्रयोग गर्छन्, हेर्छन्, निष्कर्षमा पुग्छन्, त्यस्तो गणितीय धारणा चाहिँ प्राप्त गर्ने चाहिँ चरणलाई ठोस चरण भनिन्छ। प्राप्त गर्ने चरणलाई है चरणलाई ठोस चरण भनिन्छ। है प्राप्त गर्ने चरणमा चाहिँ ठोस चरण भनिन्छ। ल यस्तो चाहिँ हुन्छ। है विद्यार्थीले चाहिँ ठोस वस्तुहरू चाहिँ के रहेछ त भन्दा छोएर चलाएर प्रयोग गरेर गणितीय धारणा चाहिँ प्राप्त गर्ने जुन चरण छ है त्यसलाई चाहिँ के त ठोस चरण चाहिँ भनिन्छ। है ल यस्तो खालको चाहिँ हुन्छ। ल अब ल प्राथमिक तहको विद्यार्थीलाई चाहिँ गणितीय ज्ञान दिन ठोस वस्तुहरूबाट सिकाउनुपर्छ। है ठोस वस्तुहरूबाट चाहिँ सिकाउनुपर्छ यसमा चाहिँ। ल ल अब त्यसपछि के हो त भन्दा हेर्नुहोस् त, जस्तो ठोस चरण भनेको के छ त भन्दा जस्तो ढुङ्गाका टुक्रा अनि त्यसपछि फेरि यस्तो चाहिँ काठका टुक्राहरू होइन, अनि त्यसपछि यस्तो काठका टुक्राहरू, ढुङ्गाका टुक्राहरू, अनि त्यसपछि छेस्काहरू, गुच्चाहरू, यस्ता चाहिँ ठोस सामग्रीको सहायताबाट जस्तो हामीलाई चाहिँ क्युबको बारेमा, घनको बारेमा पढाउनु पर्यो भने चाहिँ यो चाहिँ आवश्यक हुन्छ है, घनको बारेमा पढाउनु पर्यो भने। अनि त्यसरी चाहिँ है अब चाहिँ यसरी चाहिँ के हो त भन्दा यस्ता चाहिँ वस्तुको सहायताबाट पनि हामीले सिकाउन सकिन्छ, जसमा यिनी वस्तुहरूले चाहिँ छुन्छन्, छान्छन्, चलाउँछन् होइन। अब त्यस्तो चाहिँ के भन्छ त ठोस चरण चाहिँ भनिन्छ। है चेक के छ भन्नुभएको छ। ल ल ल अब त्यसपछि ल अब त्यसपछि के हो त भन्दा ल ल अब हेर्नुहोस् त, ठोस वस्तुहरूको सहायताबाट ठोस वस्तुहरू है प्रयोग गरेर है ठोस वस्तुहरू प्रयोग गरेर सिकाउँदा है ठोस वस्तुहरू चाहिँ प्रयोग गरेर सिकाउँदा के हो त भन्दा विद्यार्थीहरूले है ठोस वस्तुहरू प्रयोग गरेर चाहिँ सिकाउँदा विद्यार्थीहरूले है प्रत्यक्ष है विद्यार्थी प्रत्यक्ष रूपमा चाहिँ ठोस वस्तुहरू चाहिँ प्रयोग गरेर सिकाउँदा विद्यार्थी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ है विषयवस्तुलाई सिक्ने अवसर पाउँछन्। है विषयवस्तुलाई सिक्ने अवसर प्राप्त हुन्छ। है सिक्ने अवसर है प्राप्त हुन्छ। है सिक्ने अवसर प्राप्त हुन्छ।
है, ठोस वस्तुबाट सिक्ने चाहिँ अवसर प्राप्त हुन्छ। साथै सिकाइ दिगो पनि हुन्छ है, साथै सिकाइ है के हुन्छ त भन्दा दिगो है, सिकाइ चाहिँ दिगो पनि है, सिकाइ दिगो पनि हुन्छ है। यो चाहिँ के हो त भन्दा ठोस वस्तुहरू प्रयोग गरेर सिकाउँदा विद्यार्थी प्रत्यक्ष रूपमा चाहिँ विषयबाट सिक्ने अवसर प्राप्त हुन्छ। यसमा चाहिँ के हो त भन्दा साथै सिकाइ चाहिँ के हो त दिगो पनि हुन्छ है, सिकाइ चाहिँ के हो त दिगो पनि हुन्छ। ल अनि त्यसपछि ल प्राथमिक तहको चाहिँ गणित शिक्षणमा है, प्राथमिक तहको है, प्राथमिक तहको गणित शिक्षणमा है, गणित शिक्षणमा है, प्राथमिक तहको चाहिँ गणित शिक्षणमा के गर्न सकिन्छ त भन्दा जस्तो यो ल ढुङ्गाका टुक्रा, काठका छेस्काहरू है, ढुङ्गाका टुक्रा है, ढुङ्गाका टुक्रा, अनि त्यसपछि काठको छेस्का है, काठको छेस्का है, काठको छेस्का, अनि त्यसपछि आएर चाहिँ गुच्चाहरू है, काठको छेस्का, गुच्चाहरू है, गुच्चाहरू आदिको सहायताबाट है, गुच्चाहरू आदिको सहायताबाट है, आदिको सहायताबाट सिकाउन है, आदिको सहायताबाट सिकाउन है, सिकाउन सकिन्छ। ल अब यसपछि के हो त भन्दा ल आदिको सहायताबाट चाहिँ सिकाउन सकिन्छ। ल अब त्यसपछि आएर ल जस्तै है, अब ठोस क्रमबाट सिकाउने चाहिँ कुराहरूमा चाहिँ जस्तै है, जस्तै के गर्ने त भन्दा ल है ल दुईजना विद्यार्थीलाई है, विद्यार्थीहरूलाई है कक्षा कोठाको बाहिर है, दुईजना विद्यार्थीलाई चाहिँ है कक्षा कोठाको बाहिर है, कक्षा कोठाको बाहिर ल दुईजना विद्यार्थीहरूलाई चाहिँ के गर्ने त कक्षा कोठाको बाहिर चाहिँ पठाउने है, कक्षा कोठाको बाहिर पठाउने होइन। अनि पठाइसकेपछि के गर्ने त ल जसमा चाहिँ के हो त भन्दा ल पठाउने ल र केही ढुङ्गाका टुक्राहरू है, केही ढुङ्गाका टुक्राहरू है, टुक्राहरू है, टुक्राहरू चाहिँ खोजेर ल्याउन लगाउने, ल्याउन लगाउने है, ल्याउन लगाउने र उनीहरूले ल्याएको है, उनीहरूले ल्याएको है, जस्तो उनीहरूले ल्याएको है, उनीहरूले ल्याएको ल ढुङ्गाका टुक्राहरू, उनीहरूले ल्याएको ढुङ्गाका टुक्राहरू, उनीहरूले ल्याएको ढुङ्गाको टुक्रा चाहिँ के गर्छ छुट्टा छुट्टै राख्न लगाउने, ल छुट्टा छुट्टै है, छुट्टा छुट्टै राख्न लगाउने है, उनीहरूले ल्याएको चाहिँ ढुङ्गाका टुक्राहरू चाहिँ छुट्टा छुट्टै राख्न लगाउने र अरू विद्यार्थीलाई गन्न लगाउने, अरू विद्यार्थी है, अरू विद्यार्थीहरूलाई गन्न लगाउने है, अरू विद्यार्थीहरूलाई है गन्न लगाउने, अनि त्यसपछि अरू विद्यार्थीलाई गन्न लगाउने, अनि त्यसपछि फेरि है, फेरि है, फेरि चाहिँ है ल है, फेरि चाहिँ है दुवैजना, है दुवैजनाले ल्याएको है, दुवैजनाले ल्याएको है, दुवैजनाले ल्याएको है ढुङ्गाका टुक्राहरू है, ढुङ्गाका टुक्राहरू के गर्ने त एकै ठाउँमा मिसाउन लगाउने है, एकै ठाउँमा है मिसाउन लगाउने। ल अनि त्यही कुरा चाहिँ यहाँ लेख्नु। ल एउटा ल्याएको ढुङ्गा चाहिँ यहाँ भयो। ल 3 4 5 6 7 8 9 मा है मा 1 2 3 4 5 6 7 8 9 10 11 मिसाउँदा है, मिसाउँदा कति भयो त है। ल यहाँ चाहिँ सुरुमा चाहिँ 9 थियो, 1 2 3 4 5 6 7 8 9, अनि फेरि कति छ 3 2 5 3 2 5 10 11 है, 1 2 3 4 5 6 7 8 9 10 11 है, 3 3 6 4 10 है, 4 3 7 3 10 है, यतिमा मिसाउँ, यतिमा यति मिसाउँदा है, यतिमा यति मिसाउँदा ए जम्मा चाहिँ कति भयो त। ल है यसरी चाहिँ एउटा ठोस क्रमबाट चाहिँ यस्तो चित्रबाट सिकाउने। ल पहिला चाहिँ एकदम बुझ्नु है, हरेक म्याथमेटिक्स प्रोग्राममा गर्नुपर्ने यो हो है, ठोस क्रमबाट सकभर चाहिँ है। ल यसलाई चाहिँ साथै गर्नुहोस् त। सर इक्जाममा पनि यसरी नै पिक्चर बनाउनुपर्छ, राख्नुपर्छ। पिक्चर राखिदिनु होला है, ठोस क्रमको चाहिँ यसरी नै पिक्चर राखिदिनु होला। सर चित्रलाई चाहिँ पेन्सिलले बनाउने हो कि पेनले भन्नुभएको छ है, पेन्सिलले बनाए हुन्छ, पेनले बनाइदिनु होला यो त है, पेन्सिलले बनाए पनि हुन्छ।
ल हुन्छ, एकपल्ट बुझाइदिन्छु है सुस्मिता मिस। ल अब ल यसमा चाहिँ खास के हो त, ठोस चरण भनेको चाहिँ ठोस सामग्री हो कि ढुङ्गाका टुक्राहरू, अनि त्यसपछि गुच्चाहरू हेर्नुहोस् त, मैले तपाईँलाई गुच्चा पनि देखाएको छु यहाँ। ए गुच्चाहरूको सहायताबाट है, जस्तो यहाँ चाहिँ दुईवटा गुच्चा छ, अनि त्यसपछि यो दुईवटा गुच्चा छ है। ल यस्तो चाहिँ दुई दुईवटा गुच्चा भयो। ल स्क्रिन त पुरै फुल छ कि है। ल अब यसमा खास के हो त भन्दा है, अब ठोस वस्तुहरू चाहिँ प्रयोग गरेर सिकाउँदा चाहिँ विद्यार्थीहरूले प्रत्यक्ष रूपमा चाहिँ विषयवस्तु सिक्ने अवसर प्राप्त हुन्छ। यसमा चाहिँ विषयवस्तु चाहिँ प्रत्यक्ष रूपले चाहिँ सिक्ने अवसर प्राप्त हुन्छ। है साथै सिकाइ दिगो पनि हुन्छ, सिकाइ चाहिँ के हुन्छ त दिगो हुन्छ। प्राथमिक तहको गणित शिक्षामा चाहिँ ढुङ्गाका टुक्राहरू, टुक्रा काठको छेस्का है, अनि त्यसपछि गुच्चाहरू आदिको सहायताबाट सिकाउन सकिन्छ। है आदिको सहायताबाट के त सिकाउन सकिने। अनि त्यसपछि जस्तै दुई कक्षा दुईजना विद्यार्थीलाई कक्षा कक्षाको बाहिर पठाउने र केही ढुङ्गाको टुक्राहरू खोजेर ल्याउन लगाउने। ल हेर्नुहोस् है, ल दुईजना विद्यार्थी गए, अनि त्यसपछि एउटा चाहिँ केही ढुङ्गाको टुक्राहरू चाहिँ ढुङ्गाको टुक्रा चाहिँ खोजेर ल्यायो, अर्कोले चाहिँ यस्तै यस्तै ढुङ्गाको टुक्राहरू चाहिँ खोजेर चाहिँ ल्याउँछन् है। यसै चाहिँ ढुङ्गाको टुक्राहरू चाहिँ खोजेर ल्याउँदा चाहिँ ल सर अनुच्छेद छुट्याउने हो कि एउटैमा हो, लेख्ने अनुच्छेद प्रश्न हुने गरी देखाउँदा सहज हुन्थ्यो। जस्तैलाई चाहिँ छुट्याइदिनु अनुच्छेद है, जस्तैलाई चाहिँ अनुच्छेद छुट्याइदिनुहोस् है। ल अब त्यसपछि अनि दुईजना ल्याएको चाहिँ ढुङ्गाको टुक्रा चाहिँ त्यहाँ प्रदर्शन गर्ने, गन्न लगाउने है। ल जस्तो एउटा ल्याएको कतिवटा रहेछ त 9वटा, अर्को ल्याएको रहेछ 11वटा रहेछ। अनि त्यसपछि उनीहरूले ल्याएको ढुङ्गाको टुक्रालाई छुट्टा छुट्टै राख्ने लगाउने र अरू विद्यार्थीलाई गन्न लगाउने। यसले ल्याएको चाहिँ गन है, जस्तो यो राम भन्ने छ, यो चाहिँ सीता भन्ने छ, रामले ल्याएको सीताले ल्याएको चाहिँ यसरी छुट्टा छुट्टै गर्ने। अनि त्यसपछि अरू विद्यार्थीहरूलाई चाहिँ गन्न लगाउने, फेरि दुवैजना ल्याएको ढुङ्गाको टुक्राहरू चाहिँ एकै ठाउँमा मिसाउन लगाउने है, र मिसाउन लगाउने ल है, र जम्मा कति भयो है, जम्मा कति भयो है, गन्न लगाउने है, जम्मा कति भयो है, गन्न लगाउने है। ल अनि त्यसपछि त्यही चाहिँ त्यहाँ भएको चाहिँ सिकाएको कुरालाई पिक्चरमा लेख्ने हो। इक्जाममा लाइन पेपर हुन्न र, इक्जाममा लाइन पेपर हुन्न, इक्जाममा चाहिँ ब्ल्याङ्क पेपर, खाली पेपर हुन्छ, खाली पेपरमा चाहिँ लेख्ने प्र्याक्टिस गर्नु होला है। ल यसरी चाहिँ के हो त भन्दा यतिमा यति मिसाउँदा यति हुन्छ है। ल इक्जाममा त लाइन पेपर हुँदैन है, जम्मा चाहिँ कति भयो गन्न लगाउने है, यसरी चाहिँ गन्न लगाउनु होला है। अब त्यसपछि कुराहरू चाहिँ भयो। ल अब जस्तो हेर्नुहोस् है त, मसँग चाहिँ अर्को इक्जाम्पल के गर्न सकिन्छ है। ल मसँग चाहिँ ल हाम्रो यहाँ एउटा नानी छ है, नानी अलि होची छ। ल अब ल अब यसले चाहिँ दुईवटा गुच्चा अघि मैले दिएँ ए ल दुईवटा दिएँ ए ल ज्वरो आएछ। अनि त्यसपछि फेरि चाहिँ मैले उसलाई फेरि अर्को दुईवटा दिएँ है, कति भयो त चारवटा भयो। यस्तो तरिकाले सिकाउने के। ल अब त्यसपछि आएर को त कति राम्रो ज्वरो आएछ यसलाई सन्चो हुन्छ। ल अब त्यसपछि आएर के हो त भन्दा यहाँसम्म चाहिँ कुरा भयो। ल त्यो भयो। अब ल यहाँसम्म सक्नुभयो, बुझ्नुभयो नि ठोस भनेको यसरी चाहिँ ठोस सामग्री प्रयोग गरेर है, एकपल्ट आएको क्वेसन हो यो है। र करारको इक्जामहरूमा चाहिँ कतै खुलेको छ भने त्यहाँ पनि खोज्छ होइन। ल यहाँसम्म सक्नुभयो। सर मगर हुनुहुन्छ कि क्या हो, कति मिठो भोइस सुनिराखौँ जस्तो भन्नुभएको छ। ल अब त्यसपछि आएर यो भयो है। अनि ल सर के बुझेर छ भन्नुभएको छ। अरू चाहिँ सबै यस्तै तरिकाले गर्ने हो कि। अब आयो अर्ध ठोस चरण है, दुई नम्बरमा चाहिँ के हो त भन्दा है अर्ध ठोस है, अर्ध ठोस चरण है, अर्ध ठोस चरण है, अर्ध ठोस चरण चाहिँ के हो त भन्दा ल ठोस वस्तुहरूको सट्टा चाहिँ चित्रहरूको सहयोगबाट सरको सबै साह्रै मिस्टेक। ल अर्ध ठोस चरण भनेको चाहिँ के हो त भन्दा ठोस वस्तुहरूको सट्टा है, ठोस वस्तुहरूको सट्टा है, ठोस वस्तुहरूको है सट्टा है, ठोस वस्तुको सट्टा चाहिँ के त है त्यसको चित्र चार्टहरू त्यो होइन, त्यस्तो चाहिँ प्रयोग गरेर चित्रको सहयोगबाट चाहिँ है चित्रहरू है, अनि त्यसपछि ल चार्टहरूको सहायताबाट चित्रहरू चार्टहरूको है सहायताबाट है ल ठोस वस्तुको सट्टा चित्रहरू चार्टहरूको सहायताबाट चाहिँ के गर्ने हो त भन्दा गणितीय धारणा प्राप्त गर्ने चरणलाई है, गणितीय धारणा है प्राप्त गर्ने चरणलाई है, गणितीय धारणा चाहिँ है प्राप्त गर्ने चरणलाई है, गणितीय धारणा चाहिँ प्राप्त गर्ने चरणलाई के भनिन्छ त अर्धठोस चरण भनिन्छ है, अर्धठोस चरण भनिन्छ, अर्धठोस चरण भनिन्छ। ल है ठोस वस्तुको सट्टा चाहिँ के त चित्र चार्टहरू है, चित्र चार्टहरूको चाहिँ सहायताबाट गणितीय धारणा चाहिँ प्राप्त गर्ने जुन चरण छ त्यसलाई चाहिँ के हो त भन्दा अर्धठोस चरण चाहिँ भनिन्छ है, अर्धठोस चरण भनिन्छ। ल सधैँ सबै अवस्थामा चाहिँ ठोस वस्तुहरू चाहिँ पाइँदैनन् है, त्यही भएर चाहिँ हामीले चाहिँ के त त्यस्ता वस्तुहरू उपलब्ध नभएको अवस्थामा चाहिँ यस्तो चित्रहरू चार्टहरू चाहिँ प्रयोग गर्न चाहिँ सकिन्छ है। त्यस्ता वस्तु चाहिँ उपलब्ध नभएको अवस्थामा चाहिँ यो चित्रहरू चार्टहरू चाहिँ प्रयोग गर्न सकिन्छ। यो 10 मार्क्सको है। ल कता कता हरायो भन्नु चाहिँ त अलिकति साइन्सको त यो चाहिँ म्याथकोमा है, म्याथकोमा चाहिँ गर्ने हो कि। त्यतिखेर चाहिँ साथीहरूले चाहिँ यो क्वेसन म्याथमा सोधेको थियो, साइन्सतिर गइसक्यो भने साइन्सतिर लेख्नु छ, साइन्सतिर जोडेर चाहिँ हुँदैन यसमा है, साइन्सतिर जोडेर चाहिँ हुँदैन। ल अब यसपछि के हो त भन्दा अब यसमा जोड्नुहोस् है, सधैँ र सबै अवस्थामा है, सधैँ र सबै अवस्थामा है, सधैँ र सबै अवस्थामा चाहिँ के हो त भन्दा ठोस वस्तुहरू पाइँदैनन् है, ठोस वस्तुहरू है, सधैँ र सबै अवस्थामा चाहिँ ठोस वस्तुहरू पाइँदैनन् है। अनि त्यसपछि आएर ल है, अनि त्यसपछि ठोस वस्तुहरू चाहिँ पाइँदैनन् र यसरी चाहिँ ठोस वस्तुहरू उपलब्ध नभएको अवस्थामा है, ठोस वस्तुहरू है उपलब्ध नभएको है, उपलब्ध नभएको अवस्थामा, उपलब्ध नभएको अवस्थामा है, ठोस वस्तु उपलब्ध नभएको अवस्थामा है, अवस्थामा चाहिँ चित्रहरू है, अनि त्यसपछि चार्ट है, चार्ट पेपर, ग्राफ है, अनि त्यसपछि आदि है प्रयोग गरेर है, आदि प्रयोग गरेर सिकाउन सकिन्छ है, प्रयोग गरेर सिकाउन सकिन्छ। ल, सधैँ सबै अवस्थामा चाहिँ प्रयोग गर्न सकिँदैन। ल, यी कुराहरू चाहिँ भयो। अब त्यसपछि आएर च्याट सर छिटो छिटो सक्यौँ क्लास, आजको क्रिकेट सुरु हुन लाग्यो ए गरिना केसी मिसले भन्नुहुन्छ है, मेरो 10:30 बजीमा क्लास छ, हेर्नै पाउन्न के आज। ल, अब जसमा चाहिँ के हो त भन्दा कति बज्यो ए अँ ल, अब त्यसपछि दोस्रो चरणमा चाहिँ अब जस्तो ल जस्तै है, जस्तै यो चित्रहरू भएको है, जस्तै जोड शिक्षण है, चित्रहरूको सहायताबाट ल, चित्रहरूको सहायताबाट है, चित्रहरूको सहायताबाट है जोड शिक्षण है, चित्रहरूको सहायताबाट चाहिँ जोड शिक्षण है गर्न लगाउने है, चित्रहरूको सहायताबाट चाहिँ जोड शिक्षण चाहिँ चित्रहरूको के भन्छ, चित्रहरू भएको ल, चित्रहरू चाहिँ ल, चित्रहरू भएको चित्रहरूको सहायताबाट जोड सिकाएको, चित्रहरूको सहायताबाट है जोड सिकाएको चार्ट पेपर प्रयोग गरेर है, चार्ट पेपर है प्रयोग गरेर, चार्ट पेपर प्रयोग गरेर है जोड शिक्षण है, जोड शिक्षण है गर्न लगाउने है। जस्तै यो भयो होइन, जसमा चाहिँ जस्तो अघिको चाहिँ अर्ध ठोस सरी ठोस चरण हो, यो चाहिँ अर्ध ठोस चरण है। ल, यसमा चाहिँ खास के हो त भन्दा ल चित्रहरू के बनाइदिने त भन्दा ल मैले चरा बनाइदिएँ है, अलिक आकर्षक खाले बनाइदिएँ, बरु त्यति धेरै नबनाउने। ल, मा यति चरा है, यतिमा यति चरा मिसाउँदा है, मिसाउँदा कति भयो? 4 3 7 है, 1 2 है 3 4 5 6 7 है, 4 3 7 है, 4 3 7 मिसाउँदा है, यतिमा यति मिसाउँदा ल हेर्नुहोस्। एप्पलको अझ राम्रो हुन्छ है, एप्पलको छिटो पनि हुन्छ। ल गिलास पनि बनाउन सकिन्छ सन्ध्या मिस है, गिलासहरू बनाउन सकिन्छ है। ल, अनि त्यसपछि आएर चाहिँ ल भनेपछि यस्तो चित्रको सहायताबाट सिकाउने है, चार्ट पेपरको सहायताबाट सिकाउनु पर्ने हुन्छ। कतिपय अवस्थामा पाइ चार्टको सहायताबाट सिकाउनु पर्ने हुन्छ है, पाइ चार्टकै है, पाइ चार्टको सहायताबाट, अनि नक्साहरूको सहायताबाट सिकाउन सकिन्छ है, नक्साहरूको सहायताबाट है। यस्तोलाई चाहिँ के भनिन्छ त भन्दा अर्ध ठोस चरण भनिन्छ हो। माउसहरू भयो। ल, यहाँसम्मको विषयवस्तु सक्नुभयो कि सक्नु भएन, बुझ्नुभयो कि बुझ्नु भएन, मलाई चाहिँ च्याट बक्समा लेख्नु होला, किनभने यो बुझेपछि चाहिँ गणितको सबै चाहिँ लेख्न सकिन्छ कि। ल, बुझियो भन्नुभएको छ। ल, स्थूल सामग्री भनेको ठोस सामग्री भनेको अर्ध स्थूलहरूको चाहिँ यस्तो सामग्री, चित्रहरू स्थूलहरूको चाहिँ ठोस भन्छ। ल, यसरी पढे त नेम आउँछ होला, कन्फिडेन्ट लेभल बढ्यो बढ्यो मेरो त भन्नुभएको छ शमशेर राणाबाट। हुन्छ सर है, नआत्तिकन पढ्नुपर्छ है, नआत्तिकन पढ्नुपर्छ होइन। ल, अब त्यसपछि अब आयो सङ्केत चरण है, 3 नम्बरमा चाहिँ सङ्केत चरण है, सङ्केत चरण भन्छ है। सङ्केत चरण भनेको के त फेरि है, सङ्केत चरण भनेको चाहिँ ल ठोस वस्तु अर्ध ठोस वस्तुहरूको सट्टामा है, ठोस वस्तु अनि त्यसपछि अर्ध ठोस वस्तु है, ठोस वस्तु अर्ध ठोस वस्तु है, ठोस वस्तु अर्ध ठोस वस्तुहरूको सट्टा अङ्क सङ्ख्या, अर्ध ठोस वस्तुहरूको सट्टा है, ठोस वस्तु अनि त्यसपछि अर्ध ठोस वस्तुहरूको सट्टा अङ्क सङ्ख्या चिन्हहरू है, अङ्क है सङ्ख्या अनि चिन्हहरू, अङ्क सङ्ख्या चिन्हहरू कोष्ठहरू आदि जस्ता सङ्केतको माध्यममा कोष्ठहरू है, कोष्ठहरू है आदि है पोस्टरहरू आदि जस्ता सङ्केतहरूको माध्यमबाट है, आदि जस्ता सङ्केतहरूको माध्यमबाट है, आदि जस्ता सङ्केतहरूको है, आदि जस्ता सङ्केतहरूको चाहिँ माध्यमबाट गणितीय अवधारणा है, माध्यमबाट है, माध्यमबाट है, गणितीय अवधारणा है, गणितीय अवधारणा है, गणितीय अवधारणा चाहिँ दिने चरणलाई, गणितीय अवधारणा चाहिँ दिने चरणलाई है, दिने चरणलाई है, गणितीय अवधारणा दिने चरणलाई के भनिन्छ है, सङ्केत चरण भनिन्छ है, सङ्केत चरण भनिन्छ। ल ल ठोस वस्तु अर्धठोस वस्तुहरूको सट्टा चाहिँ अङ्क, सङ्ख्या, चिन्हहरू है, पोस्टरहरू आदि जस्ता सङ्केतहरूको माध्यमबाट चाहिँ गणितीय अवधारणा दिने चाहिँ जुन चरण छ है, त्यस्तो चरणलाई चाहिँ के भन्छ त यो सङ्केत चरण चाहिँ भनिन्छ। है के के हो त भन्दा अङ्कहरू 1 2 3 4 अथवा 11 12 13 प्लस माइनस ब्राकेट यस्तो यस्तो प्रयोग गरेर। ल ल अब त्यसपछि अब यो सङ्केत चरणमा चाहिँ के हुन्छ त भन्दा है, सङ्केत चरणमा चाहिँ है, सङ्केत चरणमा चाहिँ यो गणितीय धारणा चाहिँ छिटो है, गणितीय धारणा है, गणितीय धारणा है, गणितीय धारणा चाहिँ दिन है छिटो र है, गणितीय धारणा चाहिँ दिन छिटो है र सहज हुन्छ है, छिटो र चाहिँ के हुन्छ त सहज हुन्छ है। अब जस्तै चाहिँ यसमा चाहिँ के हो त भन्दा ल अब जस्तै है, जस्तै अब यसमा चाहिँ के हो त भन्दा ल है 5मा है 7 जोड्दा है, 5मा 7 जोड्दा भन्ने जसमा चाहिँ के हो त 5 प्लस 7 हो। अनि जसमा चाहिँ हेर्नुहोस् त एउटा 5मा 7 जोड्दा चाहिँ 5 त्यस्तो तरिकाले गयो भने भयो अङ्क है प्लस 7 अनि त्यसपछि is equal to है कति भयो त 1 2 3 4 5 है 5वटा चाहिँ छेसका ल है घर ताना लगाउने अनि 7वटा है 12 है 12 यसरी चाहिँ सिकाउन सकिन्छ। यो भनेको सङ्केत चरण हो। ल ल ल यहाँसम्मको कुरा भयो है। ल सक्नुभयो। अब त्यसपछि ल अब के गर्न सकिन्छ त भन्दा है निष्कर्षमा चाहिँ है निष्कर्षमा है निष्कर्षमा चाहिँ यो प्राथमिक तहमा ठोस चरण अन्तर्गत ठोस वस्तुहरू प्रयोग गरेर है प्राथमिक तहमा है प्राथमिक तहमा चाहिँ के हो त भन्दा है ठोस चरण अन्तर्गत है ठोस चरण अन्तर्गत है ठोस चरण अन्तर्गत चाहिँ ठोस चरण अन्तर्गत चाहिँ ठोस वस्तुहरू प्रयोग गरेर है ठोस वस्तुहरू ल प्राथमिक तहमा चाहिँ ठोस चरण अन्तर्गत चाहिँ ठोस वस्तुहरू चाहिँ प्रयोग गरेर है प्रयोग गरेर प्राथमिक तहमा चाहिँ ठोस चरण अन्तर्गत चाहिँ ठोस वस्तुहरू चाहिँ प्रयोग गरेर विषयवस्तुप्रति मूर्त धारणा दिन सकिन्छ है विषयवस्तुहरूप्रति है विषयवस्तुहरूप्रति है विषयवस्तुहरूप्रति है मूर्त धारणा है मूर्त धारणा चाहिँ दिन सकिन्छ। ल प्राथमिक तहमा चाहिँ ठोस चरण अन्तर्गत चाहिँ ठोस वस्तुहरू चाहिँ प्रयोग गरेर चाहिँ मूर्त धारणा दिन सकिन्छ। त्यसपछि अर्ध ठोस चरण सिकाउनुपर्छ है त्यसपछि है अर्ध ठोस चरण है अर्ध ठोस चरण है त्यसपछि अर्ध ठोस चरण चाहिँ सिकाउनुपर्छ। अर्ध ठोस चरणबाट है सिकाउनु पर्दछ है सिकाउनु पर्दछ है यसरी ठोस चरण अर्ध ठोस चरणबाट विषयवस्तु प्रति है यसरी यो त भन्दा ठोस चरण है यसरी चाहिँ ठोस चरण अनि त्यसपछि अर्ध ठोस चरण है ठोस चरण अर्ध ठोस चरणबाट विषयवस्तुप्रति सजीव धारणा विकास गरी है बाट है विषयवस्तुप्रति है विषयवस्तुप्रति है सजीव चाहिँ धारणा विकास भएपछि है सजीव धारणा विकास भएपछि है सजीव धारणा चाहिँ विकास भएपछि है विकास भएपछि है के हो त भन्दा सङ्केत चरणबाट सरल है सङ्केत चरणबाट है सङ्केत चरणबाट है सङ्केत चरणबाट चाहिँ सरल तरिकाले स्पष्टसँग है सङ्केत चरणबाट चाहिँ सरल तरिकाले है सरल तरिकाले है सरल तरिकाले चाहिँ स्पष्टसँग प्राथमिक तहका विद्यार्थीहरूलाई सरल तरिकाले स्पष्टसँग है प्राथमिक तहका विद्यार्थीहरूलाई है प्राथमिक तहका विद्यार्थीहरूलाई ल सिकाइ सहजीकरण गर्न है, सिकाइ सहजीकरण गर्न सकिन्छ। ल अब यसरी चाहिँ सिकाउन सकिन्छ है। अब यसरी चाहिँ हो। ल ल अब त्यसपछि आयो ल क्वेसन छ है, जोड भनेको के हो है, जोड भनेको के हो। अनि त्यसपछि प्राथमिक तहका विद्यार्थीहरूलाई है, प्राथमिक तहका है विद्यार्थीहरूलाई है, प्राथमिक तहका विद्यार्थीहरूलाई है, प्राथमिक तहका विद्यार्थीहरूलाई है जोड भनेको के हो? प्राथमिक तहका विद्यार्थीहरूलाई है ठोस भएछ है, है प्राथमिक तहका विद्यार्थीहरूलाई है हात लागि आउने है, हात लागि आउने है, हात लागि आउने है जोडको बारेमा, हात लागि आउने चाहिँ जोडको बारेमा है, बारेमा कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ है, कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ है, कसरी चाहिँ सिकाइ सहजीकरण है गर्नुहुन्छ। ल जोड भनेको के हो? प्राथमिक तहका विद्यार्थीहरूलाई हात लागि आउने जोडको बारेमा कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ है, ब्राइटनेस धेरै भयो है। ल जोड भनेको के हो? प्राथमिक तहका विद्यार्थीहरूलाई हात लागि आउने जोडको बारेमा कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ? उपयुक्त क्रियाकलापहरू सहित है, उपयुक्त क्रियाकलापहरू सहित लेख्नुहोस् भन्छ है, उपयुक्त क्रियाकलापहरू सहित लेख्नुहोस् भन्छ। ल यो चाहिँ हजुरहरूलाई चाहिँ होमवर्क है, यो होमवर्क हो। ल टिप्पणी गर्नुहोस् त। ल हुन्छ, आजलाई चाहिँ यति गरौँ है त, आजलाई यति गरौँ है त। ल यो होमवर्क हो। नमस्कार सम्पूर्ण साथीलाई शुभ सन्ध्या है भन्दै म छुटिन्छु। ल है जोड भनेको के हो है, जोड भनेको के हो? ल तपाईँ भर्खरै है, तपाईँ भर्खरै शिक्षण सेवामा प्रवेश गर्नुभएको छ, शिक्षण सेवामा है प्रवेश गर्नुभएको छ, तपाईँ भर्खरै शिक्षण सेवामा चाहिँ प्रवेश गर्नुभएको छ, यस अवस्थामा है, यस अवस्थामा तपाईँ भर्खरै शिक्षण सेवामा प्रवेश गर्नुभएको छ। यस अवस्थामा प्राथमिक तहका विद्यार्थीहरूलाई है, प्राथमिक तहका कक्षा 3 भने पनि हुन्छ है, ठिकै छ। प्राथमिक तहको विद्यार्थीहरूलाई, प्राथमिक तहको विद्यार्थीहरूलाई ल हात लागि, ए हात लागि नआउने है, हात लागि नआउने जोड कसरी शिक्षण गर्नुहुन्छ, हात लागि नआउने जोड कसरी शिक्षण गर्नुहुन्छ, कसरी शिक्षण गर्नुहुन्छ लेख्नुहोस्। ल जोड भनेको के हो है? तपाईँ भर्खरै शिक्षण सेवामा प्रवेश गर्नुभएको छ। यस अवस्थामा प्राथमिक तहका विद्यार्थीहरूलाई हात लागि नआउने है, हात लागि नआउने जोड चाहिँ कसरी शिक्षण गर्नुहुन्छ भन्छ। ल निकै गर्मी छ है, तपाईँकोतिर कस्तो छ पनि, हाम्रोतिर त सधैँ गर्मी छ है, पानी परेको छैन। ल अब के भन्दा है, हात लागि नआउने जोड चाहिँ कसरी शिक्षण गर्नुहुन्छ भनेको चाहिँ छ है, कसरी शिक्षण गर्नुहुन्छ, उपयुक्त क्रियाकलापहरू सहित लेख्नुहोस् भन्छ यहाँ। उपयुक्त क्रियाकलापहरू सहित है, कुरो भन्दा ल उपयुक्त क्रियाकलापहरू सहित, उपयुक्त क्रियाकलापहरू सहित है, उपयुक्त क्रियाकलापहरू सहित लेख्नुहोस्। ल ल यसरी चाहिँ के त भन्दा यो 10 मार्क्समा हो है, 10 नम्बरको प्रश्न हो यो, 10 नम्बरको है, 10 नम्बरको चाहिँ प्रश्न हो। ल अब यसरी चाहिँ के हो त भन्दा मेरो चाहिँ भयो होइन। अब ल अब यो कुरा भयो होइन, क्वेसन सार्नुहोस् है। अनि त्यसपछि आएर ल फेसबुक लाइभ हो कि के रहेछ, म एकछिन हेर्छु है। जुम्लामा चिसो छ भन्नु छ, भन्नुहोस् है, अलिकति डार्क आयो। ल ल अब देखिन्छ। अब सबभन्दा पहिला चाहिँ के हो त भन्दा ल दुई वा दुईभन्दा बढी समूह अङ्क है जोडको परिभाषा लेख्नुहोस् है। दुई वा है दुईभन्दा है दुईभन्दा बढी है दुई वा दुईभन्दा बढी समूह वा अङ्कलाई है समूह वा अङ्कलाई दुई वा दुईभन्दा बढी समूह वा अङ्कलाई है एकै ठाउँमा मिसाउने वा थप्ने है एकै ठाउँमा है एकै ठाउँमा मिसाउने वा थप्ने एकै ठाउँमा मिसाउने वा थप्ने कार्यलाई ल दुई वा दुईभन्दा बढी समूह वा अङ्कलाई एकै ठाउँमा चाहिँ मिसाउने वा थप्ने कार्यलाई के भनिन्छ त? जोड भनिन्छ। थप्ने कार्यलाई जोड भनिन्छ। दुई वा दुईभन्दा बढी समूह वा अङ्कलाई चाहिँ एकै ठाउँमा चाहिँ थप्ने वा चाहिँ ल थप्ने वा चाहिँ के भन्छ मिसाउने कार्यलाई चाहिँ जोड भनिन्छ। ल थप्ने वा मिसाउने प्रक्रिया चाहिँ के हो त? जोड है। ल अब त्यसपछि है एक कुराहरू चाहिँ भयो। अब हामीले के भनेको छ है प्राथमिक तहमा चाहिँ कसरी चाहिँ हात लागि नआउने जोड शिक्षण गर्नुहुन्छ भनेको छ है। त्यही भएर चाहिँ के गर्ने त भन्दा ल ल अब ल है ल प्राथमिक तहका विद्यार्थीहरूलाई चाहिँ ल त्योभन्दा पनि पहिला ठिकै छ। ल अब हेर्नुहोस् त, ल प्राथमिक तहका विद्यार्थीहरूलाई है प्राथमिक तहका है विद्यार्थीहरूलाई ल जोडको है हात लागि आउने नआउने है हात लागि चाहिँ नआउने है नआउने जोड शिक्षण गर्नु पूर्व है जोड शिक्षण गर्नु पूर्व है जोड शिक्षण गर्नु पूर्व प्राथमिक तहका विद्यार्थीलाई हात लागि नआउने जोड शिक्षण गर्नु पूर्व के गर्ने त? ल विद्यार्थीलाई हात लागि नआउने जोड शिक्षण गर्नु पूर्व है स्थानमान तालिका है स्थानमान है स्थानमान चाहिँ तालिकाको सहायताबाट है स्थानमान तालिकाको सहायताबाट चाहिँ ल अङ्कहरूको स्थान है स्थान मानबारे अङ्कहरूको चाहिँ स्थान मानबारे है बारे स्पष्ट पार्नुपर्छ है स्पष्ट पार्नुपर्छ। ल अब सबभन्दा पहिला है सबभन्दा पहिला है पहिला ठोस सामग्रीहरू है ठोस सामग्रीहरू है ठोस सामग्रीहरू जस्तै है सबभन्दा पहिला चाहिँ ठोस सामग्रीहरू जस्तै यो चाहिँ है ढुङ्गाका टुक्राहरू है ढुङ्गाका टुक्राहरू है ढुङ्गाका टुक्राहरू अनि त्यसपछि आएर चाहिँ है ढुङ्गाका टुक्राहरू है ठोस सामग्रीहरू जस्तै ढुङ्गाका टुक्राहरू अनि त्यसपछि के हुन् सिन्काहरू ढुङ्गाका टुक्राहरू सिन्काहरू है अनि त्यसपछि गुच्छाहरू है गुच्छाहरू आदि। सबभन्दा पहिला ठोस सामग्री जस्तै ढुङ्गाका टुक्राहरू सिन्काहरू गुच्छाहरू आदि चाहिँ प्रयोग गरेर है चाहिँ ठोस चरण ल सबभन्दा पहिला ठोस सामग्री जस्तै ढुङ्गाका टुक्राहरू सिन्काहरू गुच्छाहरू आदि प्रयोग गरेर चाहिँ ठोस चरणबाट है गणितको चाहिँ है गणितको धारणा है ठोस सामग्रीबाट चाहिँ है गणितको धारणा चाहिँ दिएर है फेरि है अर्ध ठोस चरण है फेरि अर्ध ठोस चरण है चित्रहरू है अर्ध ठोस चरण चाहिँ चित्रहरू है चार्ट पेपर है चित्रहरू चार्ट पेपर र फेरि अर्ध ठोस चरण चाहिँ चित्रहरू चार्ट पेपर को सहायताबाट सिकाउँदै अनि अङ्क चिन्ह है अङ्क चिन्ह है कोष्ठ है अङ्क चिन्ह कोष्ठ आदिको सहायताबाट है आदिको सहायताबाट आदिको अङ्क चिन्ह कोष्ठ आदिको सहायताबाट है सङ्केत चरणमा चाहिँ पुगेर सिकाइ सहजीकरण पुगेर सिकाइ सहजीकरण गर्न सकिन्छ। है जस्तै ल है सबभन्दा पहिला के हो त भन्दा है यसरी ठोस चरण भन्नुहोस् है अनि त्यसपछि ठोस चरणमा सिकिसकेपछि चाहिँ के हुन्छ त अर्ध ठोस चरणमा अनि त्यसपछि अनि बल्ल सङ्केत चरणमा यसरी चाहिँ चित्रबाट पनि लेख्न सकिन्छ। ल जस्तै त नभनौँ है। ल ल यहाँसम्मको विषयवस्तु भयो है लेख्दै हुनुहुन्छ है। धेरै विद्यार्थी चाहिँ जोडिसक्नु भएको छ है। ल ल अब यसपछि के हो त भन्दा ल जोड भनेको चाहिँ के हो तपाईँ भर्खरै ल जोडको चाहिँ परिभाषा यस सन्दर्भ गरौँ। सर ह्यान्डराइटिङको बबाल छन् हजुरका भन्नुभएको छ कपाल सरले, धन्यवाद सर। मैले यहाँ अझै राम्रोसँग लेख्न पाइनँ, अझै साँघुरो भइरहेको यहाँ बिचमा म अलिक गरेर पाएन। ल के गरेर छ भन्दा पहिला पृष्ठभूमिमा हल्का प्राथमिक तहका विद्यार्थीलाई चाहिँ जो हात लागि नआउने जोड शिक्षण गर्नु पर्छ, स्थानमान तालिकाको सहायता र अङ्कहरूको स्थानमान बारे स्पष्ट पार्ने है। म हजुरको जस्तै ह्यान्डराइटिङ स्क्रिन खोजिरहेको छु भन्नुभएको छ। सुरुमा अति आति लेख्नुपर्छ सर, यति लेख्नुपर्छ है यसो पृष्ठभूमिमा। अनि त्यसपछि के हो त भन्दा ठोस सामग्रीहरू चाहिँ टुक्राहरू, सिन्काहरू, गुच्छाहरू प्रयोग गरेर ठोस चरणबाट चाहिँ गणितको धारणा चाहिँ दिएर जोडको धारणा है, यहाँ म कहाँ हराएछु यहाँ है, जोडको धारणा चाहिँ है, ल जोडको धारणा दिएर है। अनि त्यसपछि गणित के भने पनि खासै केही फरक पर्दैन, ल ठिकै छ। अनि त्यसपछि के हो त भन्दा फेरि अझ चरणका चित्रहरू चार्टको सहायताबाट सिकाउँदै अङ्कको चिन्ह, अङ्क चिन्ह कोष्ठ आदिको सहायताबाट सङ्केत चरणमा पुगेर सिकाइ सहजीकरण गर्न सकिन्छ भन्ने होइन। यस्तो यस्तो कुराहरू चाहिँ छ यसमा। ल अब के हो भयो त भन्दा ल यहाँसम्म सक्नुभयो है, यहाँसम्म सक्नुभयो, मैले मेटेँ है। अब त्यसपछि आएर ल ल अब ल प्राथमिक तहका विद्यार्थीहरूलाई, प्राथमिक तहका है विद्यार्थीहरूलाई है विद्यार्थीहरूलाई है विद्यार्थीहरूलाई है निम्न है उदाहरणको सहायताबाट, उदाहरणहरूको सहायताबाट है उदाहरणहरूको चाहिँ सहायताबाट है निम्न उदाहरणहरूको सहायताबाट प्राथमिक तहका विद्यार्थीहरूलाई निम्न उदाहरणहरूको सहायताबाट के हो त भन्दा जोडको बारेमा चाहिँ है जोडको बारेमा सिकाइ सहजीकरण है सिकाइ सहजीकरण गर्न सकिन्छ। ल जस्तै भनौँ, ल जस्तै ल अब यसमा त ल ल 23मा ल 26 जोड्दा, ल जस्तै 23मा चाहिँ 26 जोड्दा, ल 23मा 26 जोड्दा भन्ने। अनि त्यसपछि यसैलाई चाहिँ हामीले चाहिँ के हो त भन्दा सिकाउने है। 23मा चाहिँ कति त 26 जोड्दा भन्ने क्रियाकलाप नम्बर 1मा है, क्रियाकलाप नम्बर 1मा के गर्न सकिन्छ भन्दा है क्रियाकलाप नम्बर 1मा ल ल अब यसमा चाहिँ के हो त भन्दा विद्यार्थीहरूलाई है विद्यार्थीहरूलाई अब ठोस चरणबाट सिकाउनु पऱ्यो अनि अलिक चाहिँ नो कस्ट मूल्य नपर्ने सामग्रीको सहायताबाट सिकाउनु पर्छ सुरुमा है। विद्यार्थीहरूलाई चाहिँ ल है काठका चाहिँ सिन्काहरू, काठका है 23वटा सिन्काहरू है काठका 23वटा सिन्काहरू र है 26वटा है विद्यार्थीहरूलाई काठका 23वटा सिन्काहरू र 26वटा चाहिँ सिन्काहरू, 26वटा सिन्काहरू छुट्टा छुट्टै छुट्टा छुट्टै है छुट्टा छुट्टै मुठा बनाउन लगाउने है छुट्टा छुट्टै मुठा बनाउन लगाउने। विद्यार्थीलाई चाहिँ काठका 23वटा सिन्काहरू र 26वटा चाहिँ सिन्काहरू छुट्टा छुट्टै मुठा बनाउन लगाउने। ल त्यसपछि मुठाहरू चाहिँ बनाउन लगाउने। अनि त्यसपछि आएर ए मुठा बनाउन लगाउने। अनि त्यसपछि ल ल अब 23वटाको चाहिँ के त ल 23वटा सिन्काहरूमध्ये सिम्पल ल्याङ्ग्वेजमा चाहिँ सिन्काहरूमध्ये एक मुठामा 10वटा पर्ने गरी, एक मुठामा है 10वटा, एक मुठामा चाहिँ 10वटा सिन्का है पर्ने गरी है एक मुठामा चाहिँ 10वटा सिन्का पर्ने गरी के गर्ने 23वटा सिन्काहरूमध्ये एक मुठामा चाहिँ 10वटा सिन्का पर्ने गरी दुई मुठा बनाउने है दुई मुठा बनाउने र 3वटा सिन्का छुट्टै राख्न लगाउने है 3वटा सिन्का है छुट्टै राख्न लगाउने। त्यसै गरी है त्यसै गरी ल 26वटा मध्ये 26वटा मध्ये 26वटा मध्ये चाहिँ ल एक मुठामा है एक मुठामा चाहिँ 20वटा पर्ने गरी, सरी एक मुठामा है 10वटा पर्ने गरी, ल ल्याङ्ग्वेज अलिक बढी खुलस्त गरिदिएको थिएँ, छोटो ल्याङ्ग्वेज लेखिदिन्छु। ल 26वटामा एक मुठामा 10वटा पर्ने गरी दुई मुठा र बाँकी 6वटालाई है 6वटालाई छुट्टै राख्ने। ल अब यो कस्तो राख्ने भनेर चाहिँ भन्नु है, अब प्रदर्शन विधि छ बनाउने भन्नुहोस्, प्रदर्शन विधि भयो यो बनाउने राख्ने है। यदि चाहिँ राख्न लगाउने भनेको भएपछि फेरि समूहगत रूपमा गर्न पर्ने हुन्छ। ल अब त्यसपछि के हुन्छ भन्दा है अब त्यहाँ चाहिँ हामीले त्यहाँ गरेको प्रयोगलाई चाहिँ यहाँ अब चाहिँ लेखेर चाहिँ व्यक्त गर्नुपर्ने हुन्छ है। जस्तो यो 10 भयो, यो चाहिँ 1 भयो है, अनि त्यसपछि यो 3 भयो, यो 2 भयो, अनि त्यसपछि यो 6 भयो, यो 2 भयो है। अनि त्यसपछि यो के हो त भन्दा जोड्ने हो है, यो चाहिँ यसरी जोड्ने हो। अनि त्यसपछि आएर ल है यो चाहिँ 10को स्थानमा चाहिँ ल है यो 10को ल अब हेर्नुहोस् यता पनि 10 लेखिदिनुहोस्, यता पनि 1 लेखिदिनुहोस्, यो 1को स्थान यो 10को स्थान अब त्यहाँ हामीले ग्राउन्डमा चाहिँ देखाएर गरेको प्रयोगलाई चाहिँ यहाँ चाहिँ के गर्ने हो त यसरी लेख्ने हो। ल अब यसमा चाहिँ खास के हो त भन्दा है यसमा चाहिँ खास चाहिँ ल है यो के हो त भन्दा तिनको स्थान यसरी एकको स्थानमा 3 छ, त्यसको लागि हामीले 23वटा सिन्काहरूमध्ये 23वटा चाहिँ 23मा 26 जोड्ने भनेको छ। अनि त्यसपछि त्यो 23 र 26लाई चाहिँ 1 र 10को स्थानमा यसरी राख्ने, अनि त्यसपछि एकको स्थानमा जनाउनलाई 10को स्थानमा जनाउनको लागि चाहिँ सिन्काहरू प्रयोग गर्ने हो है। त्यसको लागि हेर्नुहोस् त 23वटा सिन्काहरूमध्ये एक मुठामा 10वटा सिन्का पर्ने गरी 2 मुठा बनाउने र बाँकी 3वटा सिन्का छुट्टै राख्न लगाउने भनेपछि 3वटा मुठा चाहिँ के सरी 3वटा सिन्का चाहिँ के भयो त यहाँ यसरी छुट्टै हुन्छ, यसले एकको स्थान रिप्रेजेन्ट गर्छ। अनि त्यसपछि 2 10 भनेको छ, 2 10 3 1 भनेको छ होइन। अब यसमा चाहिँ के गर्ने 2 10 जनाउनको लागि के गर्ने त है 2 10 जनाउनको लागि चाहिँ हेर्नुहोस् है ल 2 10 जनाउनको लागि चाहिँ ल दुईटा चाहिँ 10वटा सिन्काको मुठा बनाएको एउटा, अनि त्यसपछि फेरि चाहिँ के हो त भन्दा है 10वटा सिन्का जनाएको चाहिँ एउटा है 2 10, अनि त्यसपछि 3 1, अनि 26को लागि है 26को लागि के हो त भन्दा है 1 2 3 ल यो भयो। अनि त्यसपछि यसको लागि चाहिँ के हो त है 2 10, अनि त्यसपछि 6 1 1 2 3 4 5 6 है 3 3 6 6 1 ल अब यो भयो होइन। ल अब यसरी चाहिँ के हो त भन्दा है यो भयो। ल अब 23वटा सिन्कामध्ये एक मुठामा 10वटा सिन्का पर्ने गरी है 2 मुठा बनाउने यसरी। अनि त्यसपछि ल अब त्यसपछि ल अब त्यसपछि के गर्ने त है अब के गर्ने ल मुठा चाहिँ है मुठा सिन्काहरू 10को तल है मुठा सिन्काहरू है मुठा सिन्का अब के भन्ने त भन्दा है ल ल हेर्नुहोस् है त अब के गर्ने त भन्दा ल है 10 10को मुठा सिन्का है मुठा सिन्कालाई जोडेर 10को मुनि र खुल्ला है खुल्ला छ नि त यो खुल्ला है खुल्ला सिन्काहरू चाहिँ खुल्ला सिन्काहरूलाई सिन्काहरू जोडेर है एकको तल है खुल्ला सिन्काहरू जोडेर एकको तल है लेख्ने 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 ल ल यो भयो है। अब यसमा चाहिँ के हो त भन्दा ल यस्तो भयो। अब 10को मुठा सिन्का जोडेर 10को मुनि र खुल्ला सिन्कालाई जोडेर चाहिँ एकको तल चाहिँ लेख्ने। त्यही कुरा चाहिँ फेरि अर्को चित्रमा आउने यसमा हेर्छ है 1 अनि 10, यहाँ चाहिँ 1 छ, यहाँ चाहिँ 10 छ है। ए यो चाहिँ गर्नु पर्दैन है। अब यसमा चाहिँ के हो त भन्दा ल यस्तो भयो। अब 10को मुठा सिन्का जोडेर 10को मुनि र खुल्ला सिन्कालाई जोडेर चाहिँ एकको तल चाहिँ लेख्ने। त्यही कुरा चाहिँ फेरि अर्को चित्रमा आउने यसमा हेर्छ है 1 अनि 10, यहाँ चाहिँ 1 छ, यहाँ चाहिँ 10 छ, यो भयो है। 1 अनि 10, यहाँ चाहिँ 1 छ, यहाँ चाहिँ 10 छ है। ए यो चाहिँ गर्नु पर्दैन है। ल 2 3 अनि 6 2 है प्लस अनि त्यसपछि आएर ल सर यो त जोडको उल्टो के भनेर हात लागि नआए पनि ल नभए चाहिँ यसो खुल्ला सिन्काहरूलाई पहिला राखेर मैले त्यति लागेको खुल्ला सिन्कालाई चाहिँ पहिला तल राख्ने अनि त्यसपछि चाहिँ मुठा सिन्कालाई तल राख्ने, त्यो ल्याङ्ग्वेज लेख्दा हुन्छ है। ल म त्यही भन्छु जस्तो लाग्छ। ल ल नभए यसो अब चाहिँ ल यदि त्यस्तो डाउट लाग्छ भने मैले अलिक खोज्दै त्यही आएको हो, त्यसो भन्छु मैले फेरि झ्याप्पै गरेर 10को तल लेखेँ, खासै केही फरक पर्दैन पर्न त। ल त्यो बुझाउनु खोजेको कुरा। ल अब है खुला सिन्काहरू है खुला सिन्काहरू है जोडेर एकको तल है राख्ने र अनि त्यसपछि के हो त भन्दा यहाँ 10 छ अनि यहाँ 1 छ र है मुठा सिन्काहरू जोडेर है मुठा सिन्का चाहिँ जोडेर है 10को तल राख्न लगाउने। यस्तो अब खुला सिन्का जोडेर चाहिँ एकको तल राख्ने र मुठा सिन्काहरू जोडेर चाहिँ 10को तल चाहिँ राख्न लगाउने नै यो भयो। अब त्यसपछि आएर ल यहाँ चाहिँ कति थियो त 6वटा सिन्का 3टा भनेपछि 1 2 3 4 5 6 अनि 1 2 3 3टा भयो। अनि त्यसपछि 1 2 3 4वटा है 4वटा मुठा चाहिँ तल राख्ने हो। ल है 4वटा सिन्का तल राख्ने हो यसरी है। ल अब त्यसपछि हेर्नुहोस् है त अब के गर्ने, अब गर्ने एकको तल रहेको सिन्काहरू गर्न लगाउने 1 2 3 4 5 6 7 8 9 9 भयो।
अनि त्यसपछि मुठा सङ्ख्या 10 को तलको चाहिँ गर्ने 1 2 3 4। ल त यदि यहाँ चाहिँ 10 पुगेको भए के हुन्थ्यो? है यहाँ चाहिँ 10 पुगेको भए चाहिँ के हुन्थ्यो त? ए ल 10 पुगेको भए चाहिँ यहाँ चाहिँ कति पनि रहन्थेन, 10 पुग्ने बित्तिकै एउटा मुठा बन्थ्यो। अनि त्यसपछि यो 10 को एउटा मुठा बनेपछि त यो सिङ्गल ठाउँमा बस्ने ठाउँमा बस्न सक्छ? सक्दैन। यो त हात लागि भएर यता जान्छु, यता गएर चाहिँ यसरी चाहिँ के त 5वटा मुठा हुन्थ्यो, यहाँ चाहिँ केही पनि हुन्थेन। यदि है 10 पुगेको भए त्यो चाहिँ हात लागि आउने जोडमा चाहिँ यस्तो तरिकाले गर्नुपर्छ है। ल अब के हो त? है जम्मा, है जम्मा जोडफल कति भयो? है जम्मा जोडफल है अब 49 भन्दा पनि 4 10 9 1 भयो भनेर विद्यार्थीहरूलाई है प्रश्न विद्यार्थीलाई प्रश्न पारिदिने है। त्यसै गरी अन्य चाहिँ उदाहरणहरू दिएर है, उदाहरणहरू दिएर अन्य उदाहरणहरू चाहिँ दिएर के गर्ने? दिएर समूहगत रूपमा है, समूहगत रूपमा काठका सिन्काहरू है, समूहगत रूपमा चाहिँ काठका सिन्काहरू, त्यसै गरी अन्य उदाहरणहरू दिएर है समूहगत रूपमा चाहिँ काठका सिन्काहरू र त्यसै गरी चाहिँ अन्य उदाहरण दिएर समूहगत रूपमा चाहिँ काठका सिन्काहरू समूहगत रूपमा दिएर है, दिएर चाहिँ दिएर हल गर्न लगाउने, हल गर्न लगाउने र शिक्षकले के गर्ने? अवलोकन गर्ने, अवलोकन गरी पृष्ठपोषण सहित पृष्ठपोषण प्रदान गर्ने। यसरी चाहिँ एउटा सिकाउन सकिन्छ। ल अब त्यसपछि आएर ल क्रियाकलाप नम्बर 2 मा है, क्रियाकलाप नम्बर 2 मा है, क्रियाकलाप नम्बर 2 मा चाहिँ के गर्ने हो त भन्दा ल क्रियाकलाप नम्बर 2 मा चाहिँ ल ल अब त्यसै गरी चाहिँ के हो त भन्दा अर्धशोषणबाट ल है जस्तो धर्साहरू है, धर्साहरूको सहायताबाट है, सहायताबाट है जोड शिक्षण गरेको है, जोड शिक्षण गरेको है, गरेको चार्ट पेपर कक्षा कोठामा प्रदर्शन गरी है, कक्षा कोठामा है, कक्षा कोठामा प्रदर्शन गरी है, प्रदर्शन गरी विद्यार्थीहरूलाई सिकाउने है। जसमा चाहिँ के हो त भन्दा यस्तो के ल 1 है 10 यसमा चाहिँ यस्तो यस्तो मुठाहरू चाहिँ हुन्छ 1 2 3 4 5 अनि त्यसपछि 1 2 3 ल अनि त्यसपछि यो भयो। अनि त्यसपछि यस्तो हुन्छ, यसको सहायताबाट सिकाउने जसमा चाहिँ के भयो त ए 1 2 3 4 5 6 7 8 भयो अनि 1 2 3 4 5 यहाँ प्लस भनिदिनुहोस् है। यसरी चित्रको सहायताबाट सिकाउने क्रियाकलाप नम्बर 2 मा चित्र 60। ल यहाँसम्मको विषयवस्तु बुझ्नुभएको छ कि छैन? ए के कसो भएको छ मलाई चाहिँ च्याट बक्समा लेखिदिनु होला, सक्नुभएको छ कि छैन? ल क्लियर बुझिएको छ सर भन्नुभएको छ। ल ल अब त्यसपछि क्रियाकलाप नम्बर 3 मा है, क्रियाकलाप नम्बर 3 मा चाहिँ ल सर इक्जाममा यो सबै क्रियाकलापहरू लेख्नुपर्छ कि एउटा लेख्ने? 1 घन्टा लाग्यो। यसमा चाहिँ सबै लेख्नुपर्छ है, त्यही भएर 1 घन्टा लाग्यो है। ल अब त्यसपछि आएर ल के भन्छ ल 3 अङ्क र सोभन्दा माथि है, 3 अङ्क र सोभन्दा माथि है, 3 अङ्क र सोभन्दा माथि के हो त भन्दा हामी के आयो ल है 3 अङ्क र चाहिँ सोभन्दा माथि है, माथिको सङ्ख्यालाई माथिको सङ्ख्यामा ठोस सामग्री है, ठोस सामग्री ल ठोस सामग्रीहरूको प्रयोग गरेर यो त सिकाउन कठिन हुन्छ। तसर्थ है, तसर्थ विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई के गर्ने है, विद्यार्थीहरूलाई चाहिँ ल ल स्थानमान तालिकाको प्रयोग गरेर, स्थानमान तालिकाको प्रयोग गरेर है निम्न अनुसार सिकाइ सहजीकरण गर्न, है निम्न अनुसार सिकाइ सहजीकरण गर्न, है निम्न अनुसार सिकाइ सहजीकरण गर्न, निम्न अनुसार सिकाइ सहजीकरण गर्न सकिन्छ है, निम्न अनुसार सिकाइ सहजीकरण गर्न सकिन्छ। ल जसमा चाहिँ के हो त भन्दा ल जसमा है 1 अनि 10 अनि 100 है 1 10 100 हो। ल है अब त्यसपछि ल 1 10 100 भनेर चाहिँ गर्ने। ल जस्तै यहाँ जस्तै भने चाहिँ बल्ल स्थानमा तालिका भन्दै जस्तै ल ल 623मा है 200 ल 54 जोड्दा अब 623मा चाहिँ है 200 चाहिँ ल 53 जोड्दा भनेछ। यो भनेको कस्तो भन्दा 623वटा सिङ्गामा 253 सिङ्गा सिक्दा खोज्दै त एकदमै धेरै समय लाग्छ है, त्यो सम्भव पनि हुँदैन। त्यही भएर चाहिँ अब चाहिँ के त स्थानमान तालिकाद्वारा चाहिँ सिकाउने। ल हेर्नुहोस् त यसरी स्थानमान तालिकाबाट सिकाउने। ल अब त्यसलाई के त दिएको चाहिँ जुन सङ्ख्या छ त्यसलाई जोड्नु पर्ने सङ्ख्यालाई चाहिँ स्थानमान तालिकामा राख्ने। 623मा है 3 चाहिँ 1को स्थानमा छ 3, अनि 10 चाहिँ 2को स्थानमा छ, यसरी 2 चाहिँ 10को स्थानमा छ, 6 चाहिँ 100को स्थानमा छ, अनि 1 चाहिँ 3को स्थान, यसरी 3 चाहिँ 1को स्थानमा छ, अनि 5 चाहिँ 10को स्थानमा छ, अनि 2 चाहिँ 100को स्थानमा चाहिँ छ है। यो गर्ने। अब यसरी चाहिँ के हो त भन्दा है यो प्लस गर्ने है प्लस, अनि के अरे त अब हेर्नुहोस् सबभन्दा पहिला चाहिँ के गर्ने एकको स्थानको जोड्न लाग्ने 3 3 6 भयो, अनि 10को स्थानको 2 5 7 भयो। यदि हात लागि आउने भयो थियो भने 16 हुन्थ्यो, त्यो 1 चाहिँ यता हात लागि जान्थ्यो है। अब यसमा त हात लागि आउने छैन, 6 2 8 भयो है। अब त्यसपछि अब भनेर यसैलाई चाहिँ फेरि यही प्रक्रियालाई जोड चिन्हमा लेख्ने 623 अनि त्यसपछि 253 प्लस 3 3 6 5 2 7 6 2 8 है। यसरी यो क्रियाकलाप नम्बर 3 भयो। अनि त्यसपछि अब चाहिँ आइसिटीको प्रयोग पनि लेख्न पर्ने हुन्छ। एउटा क्रियाकलाप नम्बर 4मा है, क्रियाकलाप नम्बर 4मा के हो त भन्दा ल प्राथमिक तहमा मेल खाने है, प्राथमिक तहमा मेल खाने हात लागि नआउने है, हात लागि नआउने, प्राथमिक तहमा मेल खाने हात लागि नआउने, हात लागि प्राथमिक तहमा चाहिँ मेल खाने अनि त्यसपछि हात लागि नआउने है, प्राथमिक तहमा चाहिँ मेल खाने, हेर्नुहोस् त हात लागि नआउने, ल प्राथमिक तहमा चाहिँ मेल खाने हात लागि नआउने जोडसँग सम्बन्धित है, जोडसँग सम्बन्धित भिडियो सामग्री, जोडसँग सम्बन्धित भिडियो सामग्री, प्राथमिक तहमा मेल खाने हात लागि नआउने जोडसँग सम्बन्धित भिडियो सामग्री कक्षा कोठामा के गर्ने है, कक्षा कोठामा प्रदर्शन गर्ने र विद्यार्थीहरूलाई है कक्षा कोठामा प्रदर्शन गर्ने र विद्यार्थीहरूलाई भिडियो पज गर्दै है, भिडियो पज गर्दै रोक्दै रोक्दै है, भिडियो पज रोक्दै रोक्दै अवलोकन गराउने, शिक्षकले आवश्यकता अनुसार है थप पृष्ठपोषण प्रदान गर्ने है, थप पृष्ठपोषण प्रदान गर्दै, थप पृष्ठपोषण प्रदान गर्दै पानी पानी
पिउने पानी।
ल अब यसरी चाहिँ ल आइसिटीको प्रयोग भयो। अब अर्को चाहिँ के हो त भन्दा यसरी है ठोस चरण अर्ध ठोस चरणमा जोड शिक्षण गर्दै है, जोड शिक्षण गर्दै है, अनि सङ्केत चरणमा चाहिँ चरणहरू अप्नाएर है विभिन्न चाहिँ उदाहरणहरू दिएर विभिन्न है उदाहरणहरूको सहायताबाट है सहायताबाट साथै आइसिटीको पनि प्रयोग गरेर है अलिक धेरै समयमा दुईवटा सक्ने लक्ष्य लिएको थिएँ। साथै ल साथै है आइसिटीको पनि प्रयोग गरेर है आइसिटीको पनि प्रयोग गरेर है आइसिटीको पनि प्रयोग गरेर प्राथमिक तहका विद्यार्थीहरूलाई है प्राथमिक तहका विद्यार्थीहरूलाई है प्राथमिक तहका विद्यार्थीहरूलाई प्राथमिक तहका विद्यार्थीहरूलाई प्राथमिक तहका विद्यार्थीहरूलाई है प्राथमिक तहका विद्यार्थीहरूलाई के गर्ने प्राथमिक तहका विद्यार्थीहरूलाई हात लागि है विद्यार्थीहरूलाई है हात लागि है नआउने है हात लागि नआउने आइसिटी प्रयोग गरेर प्राथमिक तहका विद्यार्थीलाई हात लागि नआउने जोड उत्कृष्ट तरिकाले सिकाइ सहजीकरण गर्न है सिकाइ सहजीकरण गर्न है सहजीकरण गर्न सकिन्छ। अब यो 45 मिनटको पिरियडमा भनेको यो सबै सकिन्छ है, 45 मिनटको पिरियडमा पनि सकिन्छ। एउटा चाहिँ ढुङ्गाका टुक्राहरूको सहायताबाट सकिन्छ, अनि अर्को चाहिँ के चित्र है, अब चित्रहरू देखाउन पनि सकिन्छ, चित्रको चाहिँ धेरै बेर लाग्दै लाग्दैन। अनि अर्को चाहिँ स्थानान्तरणका सहायताबाट चाहिँ हिसाब गर्न सकिन्छ, तिनवटा क्रियाकलाप एकैचोटि भयो त्यो सकिहालिन्छ। आइसिटी भनेको चाहिँ के हो त भन्दा त्यसलाई चाहिँ प्रोजेक्टरमा चाहिँ देखाउनुपर्छ भन्ने पनि छैन है। त्यसपछि के हो त भन्दा यहाँ स्मार्ट टिभी भनेको छ है, स्मार्ट टिभी भनेको छ। अब स्मार्ट टिभी नै भयो। यदि चाहिँ तोकेरै 45 मिनटको लागि भन्यो भने चाहिँ 45 मिनटको लागि भन्यो भने चाहिँ यो तिनवटा क्रियाकलाप र एउटा मोबाइलबाट पनि विद्यार्थीलाई चाहिँ के गर्ने त त्यो जोडको धारणा दिन सकिन्छ भने चाहिँ टक्कै क्लासमा सकिन्छ। अनि अर्को कुरा चाहिँ के हो त भन्दा अनि केही पनि भनेको छैन भने त अब यो चाहिँ आइसिटीको लागि चाहिँ स्मार्ट टिभी चाहिँ ल है यहाँ के भनेको छ त भिडियो सामग्री कसैलाई प्रदर्शन गर्ने भनेको छ है। अनि आइसिटी स्मार्ट टिभीमा देखाउने भने चाहिँ भन्न सकिन्छ है, त्यति त सकिन्छ है 45 मिनटमा। ल 45 मिनट तोकेर भनेको छ भने चाहिँ त्यो नगर्ने होइन, जुन जुन भ्याइन्छ त्यही गर्ने होइन। तोकेको छैन भने त है हामीसँग जे जे क्रियाकलाप गर्न मिल्छ ती सबै गर्ने है। ल एकदम हाम्रो चाहिँ एकदम सरले चाहिँ सर मिस बोल्यो, मैले राम्रो प्रश्न उठाउनु भएको थियो। हो त नि, सुजाता अधिकारी मिसले भन्नुहुन्छ है दिनमा चाहिँ एउटा क्वेसन मात्रै गरेर कहिले सकिन्छ भन्नुभएको छ। म्याथको त लाग्छ मिस है, म दिनमा चाहिँ 5वटै गर्ने भने चाहिँ स्लाइडबाट गर्छु है। साथै मिस है, म दिनमा चाहिँ 5वटै गर्ने भने चाहिँ स्लाइडबाट गर्छु है, स्लाइडबाट त फेरि चाहिँ 1 घन्टा 5 बजी सकिन्छ है, परीक्षामा समय पुग्छ। अब हेर्नुहोस् बुझाउनु पऱ्यो है, यहाँ चाहिँ अब कस्तो छ भन्दा हाम्रो चाहिँ म्याथ पढ्न छोड्नु भएको साथीहरू चाहिँ हुन्छ होइन, धेरै साथीहरू हुन्छ, त्यही भएर चाहिँ अलिकति धेरै बेला आएको है, किनभने यो अलिकति फेरि त्यसो कन्सेप्चुअल खालको छ नि त। क्लास कहिलेदेखि सुरु भएको भनेको छ, क्लास भयो 2-3 महिना भइसक्यो है क्लास सुरु भएको, र छुटेको चाहिँ रिपिट हुन्छ है। ल अब त्यसपछि दिनमा दुईवटा क्वेसन चाहिँ सक्नु पर्ने हो है। मैले चाहिँ अलिक छिटो छिटो गरिदिन्थेँ, यहाँ चाहिँ व्यक्तिगत रूपले चाहिँ फेरि बुझेर चाहिँ सर ढिलो भयो भन्नुहुन्छ, त्यही भएर दुईवटा क्वेसन चाहिँ सक्नु पर्ने है, उहाँले भन्नुभएको ठिक हो। ल अब अर्को क्वेसन ल ल अब किनभने हाम्रो चाहिँ समस्या भनेको म्याथ साइन्स अनि त्यसपछि इङ्ग्लिसमा चाहिँ छ, त्यसलाई चाहिँ अलिकति डिपली गएको हो कि, अरू त शिक्षाहरू अरू सामाजिकहरू नेपालीहरू छिटो हुन्छ है। ल क्वेसन चाहिँ छ है, ल ल प्राथमिक तहका विद्यार्थीहरूलाई आत्तिनु पर्दैन है, दसैँपछि हुन्छ तपाईँ फर्स्ट सेकेन्ड पेपरको इक्जाम है। प्राथमिक तहका विद्यार्थीहरूलाई म चाहिँ छिटो गर्ने त एकदम दिनमा तिनवटा क्वेसन पनि सक्छु है, एकदम छिटो लेख्छु मैले है। प्राथमिक तहका विद्यार्थीहरूलाई हात लागि आउने है, हात लागि आउने है, हात लागि आउने जोड है कसरी, ल अब हात लागि नआउने सिकाइसकेपछि त्यही हात लागि आउने त भोलि त धेरै समय लाग्दैन हेर्नुहोस् है, त्यही चाहिँ कन्सेप्टबाट छ। प्राथमिक तहका विद्यार्थीलाई हात लागि आउने जोड कसरी चाहिँ सिकाइ सहजीकरण गर्नुहुन्छ, कसरी सिकाइ सहजीकरण है गर्नुहुन्छ, उपयुक्त क्रियाकलाप सहित, उपयुक्त क्रियाकलाप सहित लेख्नुहोस् भन्छ। ल हेर्नुहोस् त, यो पनि 10 नम्बरको क्वेसन हो, मैले त पानी त्यति बेला पनि नखाइकनै चाहिँ गराएको थिएँ है। ल लेख्ने बेलामा चाहिँ यो हिन्दू अरबी प्रयोग गर्नुहोस् है, एउटा मात्रै प्रयोग गर्नुहोस्, 1 2 3 4 यही सिस्टममा प्रयोग गर्नुहोस्। हाम्रो नेपाली मिडियमको बुकमा पनि यही दिएको छ है, यही प्रयोग गर्नुहोस्, नेपाली खासी प्रयोग गर्नुहोस्। ल ल पानी त खानुहोस्, खाएको यहाँ त पुग्यो है। ल कति बज्यो, समय त ल भन्दा भन्दै सकिसकेको छ, के गर्ने है। ल अब एन्सरमा चाहिँ ल प्राथमिक तहका विद्यार्थीहरूलाई है, प्राथमिक तहका है विद्यार्थीहरूलाई है हात लागि आउने है, हात लागि आउने है जोड शिक्षण है, प्राथमिक तहका विद्यार्थीहरूलाई हात लागि आउने जोड शिक्षण गर्नु पूर्व है, जोड शिक्षण गर्नु पूर्व प्राथमिक तहका विद्यार्थीहरूलाई हात लागि आउने जोड शिक्षण गर्नु पूर्व है स्थानमान तालिकाको बारेमा राम्रो ज्ञान दिँदै है, राम्रो है ज्ञान दिँदै, राम्रो ज्ञान त होइन धारणा है, धारणा दिएर, राम्रो धारणा दिएर है हात लागि है, हात लागि नआउने है, हात लागि नआउने जोड शिक्षण गर्नुपर्दछ है, शिक्षण गर्नुपर्दछ है, हात लागि नआउने जोड शिक्षण गर्नुपर्छ। अनि त्यसपछि है त्यसको साथसाथै उनीहरूलाई चाहिँ के त भन्दा अनि त्यसपछि हात लाग्यो भनेको के हो है, हात लाग्यो भनेको के हो है, भनेको के हो। अनि त्यसपछि होइन, अनि हेर्नुहोस् त, अनि त्यस हात लागेको अङ्कलाई किन अघिल्लो स्थानमा लगेर जोडिन्छ है, हात लागेको अङ्कलाई है, अङ्कलाई है किन अघिल्लो स्थानमा है, अघिल्लो स्थानमा है, अघिल्लो स्थानमा लगेर जोडिन्छ है, लगेर जोडिन्छ होइन, किन अघिल्लो स्थानमा लगेर जोडिन्छ। अनि त्यसपछि है भन्ने जस्ता प्रश्नहरूको है, भन्ने जस्ता प्रश्नहरूको है उत्तर उनीहरू चाहिँ के हो त भन्दा यस्ता चाहिँ प्रश्नको उत्तर चाहिँ है उत्तर चाहिँ उत्तर बताउन सकिने तरिकाले है, बताउन सकिने तरिकाले ल शिक्षण गर्नुपर्दछ। ल ल अब त्यसपछि है हात लागि आउने, हात लागि आउने जोडको शिक्षण गर्न है, जोडको शिक्षण गर्न है। ल, काठका छेस्काहरूको सहायताबाट, काठका छेस्काहरू है, छेस्काहरूको सहायताबाट है, काठका छेस्काहरूको सहायताबाट है, निम्न उदाहरणबाट है, निम्न उदाहरणबाट सिकाउनु पर्दछ, सिकाउनु पर्दछ। जस्तै है, जस्तै के हो त भन्दा ल 37मा कति जोड्न है, ल 29 जोड्दा, जस्तै 37मा चाहिँ 29 जोड्दा। ल है, ल आज चाहिँ यति गर्छु है। ल हुन्छ, आज चाहिँ यति गर्छु। नमस्कार, शुभरात्रि। यहाँको अर्को सुखद रहोस् है, नातिक राम्रोसँग पढ्नु होला भन्दै म छुट्टिन्छु।